संविधान दिवसको अवसरमा राजधानीको टुँडिखेलमा सरकारले विशेष कार्यक्रमको आयोजना गरेर मनाएको छ। टुँडिखेलमा राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च पदस्थ अधिकारी, विशिष्ट अधिकारी, मन्त्रीहरू, सुरक्षा निकायका प्रमुख, राजनीतिक दलका नेता, कार्यकर्ता, सरकारी कर्मचारी लगायतको उल्लेख्य उपस्थिति थियो। समारोहमा पुष्पवृष्टि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाच, मार्च पास, साथै प्रदेशका जात जातिको वेशभूषा झल्कने झाँकी समेत प्रदर्शन गरिएको थियो। तर सरकारले टुँडिखेलको सैनिक मञ्चमा संविधान दिवस मनाइरहँदा कार्यक्रम अवलोकन गर्न पुगेका सर्वसाधारण भने कार्यक्रम हेर्नबाटै वञ्चित भएका छन्। सरकारले सर्वसाधारण सबैलाई संविधान दिवसका दिन आयोजित कार्यक्रममा सहभागी भई भव्यताका साथ मनाउन आह्वान गरे पनि टुँडिखेलमा आयोजित कार्यक्रम अवलोकन गर्नबाटै वञ्चित भएका छन्। मूल कार्यक्रम स्थलमा प्रवेश नपाएपछि पर्खाल बाहिर बसेर कार्यक्रम हेरिरहेका सर्वसाधारणलाई सुरक्षाकर्मीले सुरक्षाको कारण देखाउँदै हटाएपछि सर्वसाधारण कार्यक्रम अवलोकनबाट वञ्चित भएका छन्।
सरकारले पनि जनताहरूलाई बाहिर राखेर भित्र आफू चाहिँ राम्रो राम्रो कुर्सीमा बसेर आफू मोनोपोली गर्दाखेरि अलिक दुःख पनि लागिरहेको छ मलाई।
जाम परेर बाटोमा सवारी हुन्छ भनेर भित्र हेर्न दिन्छ, बाहिरबाट नि हेर्नै दिएन कि भित्र गर्नु त।
हेर्न पाउनलाई अलिकति यहाँबाट चाहिँ दिएको रहन्छ, तलबाट चाहिँ अलिकति खुल्ला छ अरे भन्ने सुनेको छु है। त्यहाँ पनि म हेर्न चाहिँ जाँदैछु, अब कस्तो छ।
संविधान दिवस हर्षोल्लासका साथ मनाऊ, घर घरमा राष्ट्रिय झण्डा फहराउँ र दीपावली गरौँ भन्ने मूल नारा तय गरेको सरकारले यस वर्षको दिवसलाई विशेष महत्त्व दिएको छ। नेपालको संविधान 2072 जारी भएको दिनको सम्झनामा हरेक वर्ष असोज 3 गते मनाउँदै आएको संविधान दिवसको दिनलाई नै सरकारले राष्ट्रिय दिवसको रूपमा समेत मनाउने निर्णय गरेको थियो।